ग्लासी स्किनको लागि क्विक स्किन केयर गरौँ है त। सुरुमा मैले मेरो स्किन क्लेन्स गर्नको लागि लिएको छु रिभेला बाई सिप्ला हेल्थको जेन्टल स्किन क्लेन्जर। यो एकदमै माइल्ड एन्ड नन इरिटेटिङ फर्मुलामा बनेको छ र यसले स्किनमा भएको डर्ट र इम्प्युरिटिजलाई इजिली निकाल्छ। स्किनलाई क्लेन्स गरिसकेपछि म लगाउँदैछु ब्रुनो भसारीको रेडियन्ट सट, जुन हजुरहरूले बिहानको समयमा लगाउने सिरम हो। यो सिरममा भिटामिन सी रहेको छ जसले स्किनमा ब्राइटनिङ इफेक्ट लिएर आउँछ भने यसमा इल्युमिनेटिङ पिगमेन्ट्स रहेको छ जसले स्किनलाई ब्राइट एन्ड ग्लोई देखाउँछ। ब्रुनो भसारीको यो रेडियन्ट सट डे सिरममा कम्यु कम्यु एक्सट्र्याक्ट रहेको छ which is rich in vitamin C and antioxidant properties, जसले स्किनमा भएको पिगमेन्टेसन, डार्क स्पट्सलाई रिड्युस गराउनुको साथसाथै स्किनलाई ब्राइट बनाउँछ र यसमा लाइट रिफ्लेक्टिङ पिगमेन्ट्सहरू पनि रहेको छ जसले डल, टायर्ड एन्ड अनइभन स्किनलाई एकदमै bright, glowy and healthy glow दिन्छ र टायर्ड स्किनलाई पनि एकदमै चाँडो रेजुभिनेट गराउँछ। यो सिरम 96% नेचुरल ओरिजिन इन्ग्रिडियन्टबाट बनेको हो। सिरम पछि म लगाउँदैछु बायो ब्यालेन्सको सुपर प्लम्प क्रिम मोइस्चराइजर जसमा हाइड्रोलाइज्ड कोलाजन र हाइलुरोनिक थ्री डी पाउन सक्नुहुन्छ। हजुरहरूको स्किन पनि एकदमै डल, डिहाइड्रेटेड देखिन्छ भने हजुरहरूले यो मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। यो हजुरहरूले स्किन केयरमा र मेकअप बेसको लागि लगाउँदा पनि एकदमै पर्फेक्ट हुन्छ किनकि यो एकदमै मोइस्चराइजिङ, हाइड्रेटिङ र लाइट वेटमा रहेको छ। मोइस्चराइजर पछि म लगाउँदैछु सनस्टपको एसपीएफ 50+ सनस्क्रिन। यदि हजुरहरूले मेरो भिडियो पहिलेदेखि हेर्नु भएको छ भने हजुरहरूलाई थाहा छ होला यो सनस्टपको सनस्क्रिन मलाई कति मनपर्छ भनेर। यो सनस्क्रिन एकदमै हाई प्रोटेक्सन भएको सनस्क्रिन हो। स्किनमा यसरी इजिली ब्लेन्ड हुन्छ, यसमा व्हाइट कास्ट छैन र ब्लेन्ड गर्दै जाँदा यसले स्किनमा राम्रो व्हाइटनिङ इफेक्ट पनि लिएर आउँछ र यो सनस्क्रिन एभ्री स्किन टाइपले लगाउन मिल्छ। यो चाहिँ रहेको थियो एकदमै simple and basic every day morning skin care routine. I hope you like it.